Hello hello guys, good morning बन्दिया। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। मेरो चाहिँ दुवै छोरीहरू सुतिराखेका छन्, ड्याडी चाहिँ काममा जानुभयो। आज चाहिँ मेरो ठुली छोरी बिहान 4 बजे उठेर अनि 7:30 बजे सुतेकी हुन्। सो मैले उनलाई एकछिन सुत्न दिन्छु अनि म चाहिँ उठेर फ्रेस भएँ अनि खान लागेको छु नास्ता। छोरीहरू सुतिराखेको बेला म चाहिँ फटाफट नास्ता गरिहाल्छु। ल अब चाहिँ लागौँ नास्ता गर्नतर्फ। सानो छोरी चाहिँ उठिसकी छन् यहाँ। अझ मस्किन्छन्, उठेर रुने होइन क्यारे, आँखाले खोज्ने, छ भने बोलाउने, छैन भने आफै खेल्ने हो। ऊ ल ल वेकअप गर, उठिगला। उप्पा उठ्यो। माम्मा माम्मा बालेर न बाल, पुरा छोरो मान्छेको जस्तो छ यार। बुबु खाएको छैन रातभरि, इनर्जी चाहिँ कहाँबाट आउँछ नि हजुरलाई? मुछा अब बुबु खाने, हस् हस्, मामु बुबु बनाएर ल्याउँछु हस्। आफ्नो सन्तानको खुसी देख्दाखेरि दुःख पिर ए सबै बिर्सिने। उठ बच्चौ। अब चाहिँ म लाग्छु यिनी पुन्चुरीलाई बुबु बनाइदिन। Hello hello guys, welcome back. मेरो ठुली छोरी पनि उठिसकिन्। उठेर के खान लाग्छ तिमीले? गेडी खान लाग्यो? कसले बनाएर दियो? मामुले हो? ओला भन, बन्दिया भन, तुदु बाई भन। बोसी। म सन्चै छु भन। म गेडी खाएर आन्छु हस् भन। मुसा खै मुचा? यो मुचा हो? को को मुचा हो? मामुको मुछा हो? कति नाम्री छौ के तिमी हन? सो अब चाहिँ मैले छोरीलाई गेडी खान दिएँ, अनार बोकेर खान दिएको छु। उनले अनार खाँदासम्म मैले चाहिँ सानी छोरीलाई बुबु खुवाउँछु। ल अब चाहिँ छोरीहरूलाई बुबु खुवाएपछि फेरि भेटौँला। हेलो हेलो गाइज, यो चाहिँ सिटिटीको गाडी, मेरो चाहिँ सिटिटीबाट सामान आएको छ आज। ल अब चाहिँ तुदु भाइ तातुदु। उहाँ चाहिँ मेरो फुपा, मेरो छोरीको फुपाजु, मेरो चाहिँ बिनाजु। अब let's open गरौँ है त गाइज। खासमा सामान चाहिँ दुईवटा आएको हो, एउटा चाहिँ गिफ्ट हो। सो त्यो गिफ्ट चाहिँ मैले यहाँ पब्लिक गरिनँ होइन। अनि यो चाहिँ मेरो छोरीको लागि मैले नाइट ड्रेस मगाइदिएको थिएँ। बेबी ट्राई गर्छौ? Okay let's open. कैँची पनि चाहिँदैन, खत्रै हो नि। उपा ओ ठिकै हो, यस्तो नराम्रो होइन। यो चाहिँ मेरो ठुली छोरीको लागि नाइट ड्रेस मगाइदिएको थिएँ मैले, डिस्काउन्टमा लगाएको थियो। सो मैले चाहिँ छोरीको लागि चेरीवाला नाइट ड्रेस, मैले खास यो अलिक चिप्लो चिप्लो टाइपको कपडा रहेछ, मैले खास यो कटन टाइपको भनेर मगाएको हो, हल्का चिप्लो पर्यो, not bad. Okay, online सामान चाहिँ यति नै हो। अर्को चाहिँ मेरो किन्जु भान्जीको लागि गिफ्ट हो, त्यो चाहिँ मैले पब्लिक गरिनँ। सो गिफ्ट भन्ने कुरा उहाँलाई सरप्राइज हो, सरप्राइजमै दिउँ भनेर। ल अब चाहिँ लागौँ छोरीहरूलाई दुध खुवाउँदैछु। सिटिटी आयो र मैले छोरीलाई दुध खुवाउँदा खुवाउँदै छोडिकेँ। सो अब चाहिँ लागौँ फेरि दुध खुवाउनतर्फ। हेलो हेलो, welcome back. उहाँलाई चाहिँ नयाँ नाना नलाई भएन, कस्तो भयो खै हेरौँ।
वाउ भयो। मेरो छोरीको चाहिँ पहिलाको जस्तै ओठमा घाउ हुन लागेको छ। आज दिउँसो सुताएको बेला चाहिँ मलम लगाइदिन पर्ला। अनि ऊ चाहिँ बुनुलाई देखाउँदैछ आफ्नो नाना। बुनु फेरि दिदीलाई देख्यो कि कपाल झम्टिहाल्ने, अन्त कहीँ झम्टिन जान्दैन त्यो बुनुले। सो अब चाहिँ मेरो सानी छोरीलाई बुबु खुवाउँछु है त। Hello hello guys, welcome back. हाम्रो घर चाहिँ सानो आइसकिन्। आज हाम्रो घर चाहिँ स्पेसल के छ भन्दाखेरि आज चाहिँ हामीले मोमो बनाएर खाँदैछौँ। अनि यहाँ चाहिँ हामीले मोमो बनाउने सामानहरू रेडी गर्दैछौँ। ल अब चाहिँ लागौँ मोमोको सामान बनाउनतर्फ।
स्टार्ट भयो।
भयो, स्टार्ट भइसक्यो। Hello hello guys, welcome back. हाम्रो आकृति म्याडम चाहिँ आइसक्नुभयो। अनि उहाँलाई चाहिँ हामीले ढिला आएको सजाय दिइराख। के सजाय पाइरहेको छ?
पिठो आफैले लिएर आएर पसलबाट मुछिरहेको छु।
ढिला आउनेलाई सजाय यस्तै हुन्छ हाम्रो घर।
मोमो खाने रे पिठै छैन, मोमो मसला छैन, किमा छैन, के मोमो खाने?
चल मसला त त्यो भयो, नभेटेर हो कि खास। ल हामी चाहिँ चिकन लिन गयौँ।
हिँड्यौँ। म फुर्क्यो।
छोराछोरी हेरेर बस्ने, त्यहाँ मेरा छोराछोरी चिसिक्क रुन भएन। ल जाऊँ।
बाटोतिर आएको।
ल फाइनली हामी चाहिँ चिकन लिन हिँड्यौँ।
फाइनली। तिमीले चाबी ल्यायौ?
ल्याएन त्यो घरै छ त। ल अब चाहिँ चिकन लिएर आएपछि भेटौँला।
रातो टिका।
फाइनली हाम्रो चाहिँ किमा आइसक्यो, मतलब चिकन लिएर आइसक्यौँ। अनि हामी चाहिँ लाग्यौँ मोमो बनाउनतर्फ। यो चाहिँ मैले ठुल्ठुला बनाइदिएछु आकृतिलाई।
अलि सानो गरायो।
यो काममा जाने हो, फटाफट ठुल्ठुला बनाएर यसलाई खुवाएर पठाइहाल्ने हो कि लखटिहाल्ने यसलाई। हेलो हेलो गाइज, हामीले चाहिँ मोमोसम्म खाएर अटस पटस भएर अनि हामी चाहिँ हावा खान निस्केछौँ। हावा खान चाहिँ को को निस्केछौँ भन्दाखेरि चाहिँ म, सानो अनि मेरो छोरी। आलु फेराको रमाइलो हेर्दै निस्केछौँ। यो पार्टनर भएपछि मलाई छोराछोरीको पिर छुट्टै छुटिसके मलाई छोराछोरी, मेरो छोरी भए कसरी हिँडिछन्। म तपाईँलाई अल्बुफेरा ओल्ड टाउनको बिजी माहौल देखाउँछु है त। यो चाहिँ अल्बुफेराको बिजी माहौल। यो चाहिँ मेरो छोरी। हापु गर्ने। Welcome back guys. हाम्रो घर चाहिँ मोमो खाएर सकेर फेरि यो चटपटी पनि चटपटसँगै जुस, चट्ट सानो पनि यिनीलाई हामीले घर जाँदैन छोडी बाबा। हाम्रो घरको अलिकति भाडा तिमीले दिनुहोस्। यसै गरी चटपटी खाँदै आजको दिन बितायौँ। भोलि फेरि अर्को ब्लग लिएर आउँछौँ। आजलाई भने bye bye, see you tomorrow. Bye bye.